रंगशाला बन्यो गाैशाला। दर्शकवृन्द, यति बेला हामी कपिलवस्तु जिल्लाको सदरमुकाम तथा कपिलवस्तु नगरपालिकाको मुख्य सहर बजार तौलियामा रहेका छौँ, जहाँ
बुद्धपदम यो रंगशाला छ, एउटा अहिले फिल्ड भनौँ भनेको रंगशालालाई त भएको छैन, एउटा फिल्ड हो नि। यो कसको नाम, स्कुलकै नाममा छ कि अरू कसैको नाममा छ? एउटा स्कुलको प्राङ्गण, स्कुलको खेल मैदानमा जहाँ कि लगभग 1600 प्लस विद्यार्थीहरू अध्ययनरत छन्, त्यो ठाउँमा ल्याएर एउटा छाडा पशु चौपाललाई थुन्नु कतिको जायज कुरा छ?
दर्शकवृन्द, हिजो मोहम्मद डे थियो, जुन कि मोहम्मद डेको उपहारमा यो फिल्ड तपाईँ अवस्था हेर्न सक्नुहुन्छ। मोहम्मद डेले गर्दा यो फिल्ड पुरै अहिले फोहोरै फोहोर भएको छ। दर्शक,
यसलाई रंगशाला बनाउने चाहिँ कोसिस गर्दै हुनुहुन्छ, रंगशाला बनाउने विचारमा हुनुहुन्छ। र यो फिल्ड अब तपाईँको स्कुलको हो, अब स्कुलले त्यो रंगशाला बनाउनले अनुमति दिन्छ कि नै दिन्छ?
रंगशाला बन्यो गाैशाला। दर्शकवृन्द, यति बेला हामी कपिलवस्तु जिल्लाको सदरमुकाम तथा कपिलवस्तु नगरपालिकाको मुख्य सहर बजार तौलियामा रहेका छौँ, जहाँ कि एकमात्र एउटा रंगशाला रहेको छ र त्यो रंगशाला पनि अहिले गौशालाको रूपमा परिणत भएको छ। र यो गाैशाला बनाउनुमा कुनै यो आफै यसको गौशालाको आफै यो रंगशाला फिल्डको आफै गल्ती होइन। यो रंगशालालाई गाैशाला बनाउनुमा त यहाँका जुन यो नगरपालिका छ, मुख्य जिम्मेवार स्वयं नगरपालिका नै रहेको छ। छाडा पशु चौपाईले व्यवस्थापन गर्न नसकेर छाडा पशु चौपाईलाई यहाँ यस फिल्डमा राख्ने गरेको छ। दर्शकबिनहरू, तपाईँको कपिलवस्तु जिल्लाको सदरमुकाम र कपिलवस्तु नगरपालिकाको मुख्य सहर बजार भनेको तौलियामा हो, जुन त्यहाँ एउटा मात्रै रंगशाला रहेको छ। र यो रंगशालामा वडा कपदेखि लिएर मेयर कप र राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता समेत खेलाइन्छ र तर यसलाई व्यवस्थापन गर्नमा कसैको ध्यान पुगेको छैन। दर्शकबिनहरू, यसलाई व्यवस्थापन गर्ने, यसलाई सरसफाइमा ध्यान दिनु कसैको चासो पुगेको छैन। यो रंगशाला तपाईँको पुरै गोबरै गोबर भएको छ र यो गौशालाको रूपमा परिणत भएको छ। र यहाँ गाई गोरुहरू ल्याइ नगरपालिका स्वयंले ल्याएर यहाँ गाई गोरुलाई राख्ने गरेको छ। दर्शकबिनहरू, यति बेला हामी तपाईँलाई यो रंगशालाको अवस्था देखाउँदैछौँ। र यहाँका जुन खेलाडीहरू छन्, डेली यहाँ विभिन्न खेलहरू क्रिकेट लगायत फुटबल लगायत विभिन्न खेलहरू खेल्छन् र विभिन्न यहीँ आफ्ना प्र्याक्टिस गर्छन्। तर त्यो अहिले यो फिल्डको अवस्था हेर्नुहोस् तपाईँ दर्शकबिनहरू, यहाँ अहिले फोहोरै फोहोर भएको छ। यो पुरै हिजो जुन मोहम्मद डे थियो, त्यो मोहम्मद डेको उपहार हो दर्शकबिनहरू। अहिले फेरि मुस्लिमहरूको विरोध गर्यो, मुस्लिमहरूको तिहार थियो हिजो, त्योमा फेरि कमेन्ट गर्छन् कि मुस्लिमहरूको तिहार थियो, त्यहीमा यो कमेन्ट गर्यो। तर दर्शकबिनहरू, मैले त्यो भन्न खोजेको होइन कि मुस्लिमहरूले फोहोर गरे, तर यो मोहम्मद डेकोमा यो मोहम्मद डे त मनाउनु पर्छ। यसलाई अब यसलाई सरसफाइ गर्नेको, यसलाई सफाउने काम कसको? तपाईँ त मोहम्मद डे मनाएर जानुभयो, तर यसलाई अब सफाउने जिम्मा कसको हो? वडाको हो कि नगरको हो कि फेरि मुस्लिम समुदायहरूको हो?
दर्शकबिन, हामीसँग हुनुहुन्छ बुद्धपदम माविका पर बाबुराम भण्डारीज्यू। र आज हामी यो जुन बुद्धपदमको रंगशाला छ त्यो चाहिँ अहिले गौशालाको रूपमा परिणत भएको छ र एउटा जिम्मेवार निकाय जुन नगरपालिका रहेको छ त्यो स्वयंले आफूले चाहिँ बिहान र बेलुकी जुन पिक our हुन्छ त्यो समयमा ल्याएर छाडा पशु चौपाललाई फिल्डमा राख्ने गरेको छ। र फिल्ड हिजो मोहम्मद डे पनि थियो, जुन कि फिल्ड अहिले पुरै फोहोरै फोहोर देखिएको छ। त्यसको बारेमा आज हामी विस्तृत चर्चा परिचर्चा हामी यस विद्यालयका बाबुराम भण्डारीज्यूसँग आज हामी छलफल गर्नेछौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, यो जुन बुद्धपदम यो रंगशाला छ, एउटा अहिले फिल्ड भनौँ भनेको रंगशालालाई त भएको छैन, एउटा फिल्ड हो नि। यो कसको नाम, स्कुलकै नाममा छ कि अरू कसैको नाममा छ?
यो विद्यालयको नाममा छ। यो फिल्ड सहित यो विद्यालयको जुन भवनहरू छ, यो प्राङ्गण तपाईँले देखिरहनु भएको छ, त्यो 5 बिघा 6 कट्ठा 5 धुरमा फैलिएको यो क्षेत्रफल स्कुलकै नाममा छ।
अनि जस्तै सर, यो फिल्ड अहिले रंगशाला बनाउने जुन एउटा हाम्रो सङ्घीय सांसद हुनुहुन्छ सुरेन्द्र राज आचार्यजी, उहाँले आफ्नो सङ्घीय सांसद बजेटबाट 1 करोड राख्नुभएछ र खेलकुद मन्त्रालयबाट 1 करोड 5 लाख परेछ, टोटल गरी 2 करोड 5 लाख परेको छ। यसलाई रंगशाला बनाउने चाहिँ कोसिस गर्दै हुनुहुन्छ, रंगशाला बनाउने विचारमा हुनुहुन्छ। र यो फिल्ड अब तपाईँको स्कुलको हो, अब स्कुलले त्यो रंगशाला बनाउनले अनुमति दिन्छ कि नै दिन्छ?
अब यस्तो हो, अनुमति अब स्थानीय तह भनेको स्थानीय तह अन्तर्गत नै हाम्रो स्कुल पनि पर्यो, विद्यालय पनि पर्यो। जुन कपिलवस्तु नगरपालिकाभित्र रहेका जति पनि छन् त्यस्ता अब सार्वजनिक महत्त्वका वस्तुहरू अथवा स्थलहरूमा नगरपालिकाले चाहेको खण्डमा सम्बन्धित संस्थासँग कोअर्डिनेसन गरेर त्यो काम चाहिँ गर्न सक्छ। त्यो उसको अधिकारको कुरा हो, होइन? हामीले नदिने भन्ने कुरा पनि हुँदैन, किनभने अब पहिला पनि किरण मेयर साहब मेयर हुँदाखेरि, किरण दाई मेयर हुँदाखेरि पनि एक खालको एउटा एग्रिमेन्ट भएको थियो नगरपालिकासँग हाम्रो। त्यसमा पनि अब खास गरेर स्कुललाई सुरक्षित गर्ने किसिमले स्कुलको अन्य स्रोतहरू खासै केही पनि छैन।
हजुर हजुर
केही जग्गाहरू खेतहरू हो, खेतहरूबाट पनि खासै आयस्ता आउँदैन, आइरहेको अवस्था छैन।
हजुर हजुर
त्यसको लागि हामी अहिले तत्काल पहल चाहिँ गर्दैछौँ।
हजुर
अब स्रोत भनेको मुख्य हाम्रो यो जुन फिल्ड तपाईँले देखिरहनु भएको छ, त्यो फिल्डको पश्चिमतिर र दक्षिणतिर सटर यदि बनाउन सकियो भने त स्कुलको लागि एउटा दिगो स्रोत बन्न सक्थ्यो।
हजुर हजुर हजुर
अब त्यो स्थानीय तहको पनि जिम्मेवारी हो होइन।
हजुर
त्यसैले यो शर्तमा यो उसमा चाहिँ रङशाला बन्नुपर्छ, त्यो शर्तमा रहेर जस्तो लाग्छ मलाई। हामीले त्यो अनुसार मेयर साहबसँग पनि कुरा गरेका छौँ।
अनि अहिले दुई तिनवटा सटर बनेको छ होइन, त्यो पश्चिमपट्टि बाटोनिर, त्यो स्कुलले आफ्नै लगानीमा बनाएको छ कि कसरी त्यो दुई तिनवटा सटर बनेको छ अहिले?
त्यो स्कुलले आफ्नै लगानीमा बनाएको हो।
अनि जस्तै सर एउटा जिम्मेवार निकाय जुन हाम्रो नगरपालिका छ, जुन कि अब तपाईँको नगरपालिका भनेको एउटा सम्पूर्ण विद्यालयको रेखदेख गर्ने र संरक्षण गर्ने मुख्य जिम्मेवारी त्यसैको नै हो र त्यो आफै एउटा जिम्मेवार निकाय भएर पनि एउटा स्कुलको प्राङ्गण, स्कुलको खेल मैदानमा जहाँ कि लगभग 1600 प्लस विद्यार्थीहरू अध्ययनरत छन्, त्यो ठाउँमा ल्याएर एउटा छाडा पशु चौपाललाई थुन्नु कतिको जायज कुरा छ?
अब जायज त होइन, जायज होइन, किनभने अब स्कुल अगाडि नै यस्तो फोहोर पुरा गाैशाला जस्तै देखिएको छ, तर जतासुकै गोबरै गोबरहरू होइन।
हजुर,
अब 1600 बढी बालबालिकाहरू यताउता ओहोरदोहोर गर्ने ठाउँ चाहिँ त्यहीँ नै अब गोबरमै लतपतिएर उनीहरू हिँडिरहेका हुन्छन्, कतिपय लडिरहेका पनि हुन्छन्।
हजुर,
राम्रो त हुँदै होइन। तर यो कुरा गर्दै गर्दा तपाईँले अस्ति मेयर साहबसँग लिइरहेको अन्तर्वार्ता पनि मैले सम्झिरहेको छु। मेयर साहबले भन्दै हुनुहुन्थ्यो, मसित पनि योभन्दा अगाडि कुरा भएको छ उहाँसँग कि अब 2 करोड 5 लाख खेलकुद मन्त्रालयबाट र सुरेन दाईको उसबाट, सङ्घीय उसबाट 2 करोड 5 लाख आएको छ। त्यसलाई चाहिँ रङशाला बनाउनको लागि हामी प्रोसेस अगाडि बढाउनुपर्छ भन्ने खालको मेयर साहबसँग, सुदीपसँग कुरा भएको हो होइन।
हजुर
अब अहिले तत्कालको लागि त्यो नबन्दा जेलसम्म अब आखिर त्यो स्तरोन्नति गर्नै पर्छ होइन।
हजुर
अब अहिले 2-4 दिन, अब 8-10 दिन अथवा 15 दिन 1 महिना त्यहाँ राख्दैमा के बिग्रिन्छ र भन्ने खालको उहाँको कुरा सुनिरहेको थिएँ मैले। त्यो ठिकै होला, कहीँ व्यवस्था नभएर पनि होला। यो ठुलो चुनौती जस्तो लाग्छ मलाई, एकदमै ठुलो चुनौती हो यो, सानोतिनो कुरा पनि होइन। त्यसैले आशा गरौँ अब 1-2 महिनाभित्रमै यो प्रोसेस सुरु होला र यो समस्याबाट पनि हामीले मुक्ति पाइला।
हजुर हजुर
हामीले समस्या चाहिँ छ फेरि, किनभने बाहिर हामी प्राङ्गणमा एकदमै सुन्दरीकरणको प्रयास गरिरहेका छौँ, स्वच्छ सफा हराभरा बुद्ध पद्म भनेर त्यो खालको अभियान नै हामीले गरिरहेका छौँ।
त्यही त। एकैछिन सर, जस्तै कि अब गाई गोरुलाई थुन्दा यहाँ तपाईँको जुन बाटो छ, एउटा पिच बाटो निकालिएको छ होइन, यहाँ तपाईँको गेटदेखि मेन बाटो जाने एउटा पिच बाटो छ, त्यो पिच बाटोमै पनि गाई गोरुहरू बसेको हुन्छन् र हगेर पुरै गोबरै गोबर गर्छन्। त्यही बाटोमा फेरि विद्यार्थीहरू आउँछन् होइन, त्यही बाटोबाट तपाईँको 1600 प्लस विद्यार्थीहरू आउन जाने र प्लस यहाँका शिक्षक कर्मचारीहरू पनि त्यही बाटो आउने जाने गर्छन्। बिचमा एउटा अस्ति भर्खर एउटा बुटवलमा एउटा छाडा साँढेले एकजना 45 वर्षीय महिलाले हान्दा उनको अकालमै मृत्यु भयो। अब त्यस्तो गाई गोरुलाई ल्याएर यहाँ राख्दा अब बाइचान्स त्यस्तो घटना भयो भने के हुन्छ? जिम्मेवार अब नगरपालिकाले लिन्छ कि अब के हुन्छ?
एकदमै त्यो जिम्मेवारी नगरपालिकाले लिनुपर्छ नि, उसले व्यवस्था गर्न नसकेपछि जिम्मेवारी पनि उसले लिनु पर्यो होइन। कहीँ न कहीँ समस्याहरू हुन्छन्, चुनौतीहरू हुन्छन्, तर चुनौतीहरूको सँगसँगै ती चुनौतीलाई समाधान गर्ने उपायहरू पनि हुन सक्छन् होइन। त्यो खालका कुराहरू उहाँहरूले हेरिराख्नु भएकै होला। अब चासो चिन्ता देखिएकै छ, तर कार्यान्वयन पछि देखिरहेको छैन अहिलेसम्म। त्यसैले आशा गरौँ अब छिटै नै अब समस्या पनि समाधान होला। जस्तै
अनि सर जस्तै हिजो मुस्लिमहरूको न मोहम्मद डे थियो, उहाँहरू आफ्नो मोहम्मद डे चाहिँ यो लगभग कपिलवस्तु नगरपालिकाभरिका जति मुस्लिम समुदायका मानिसहरू थिए यहीँ फिल्डमा आएर तपाईँको भेला भएको थिए र फिल्डमा चाहिँ आफ्नो मोहम्मद डे मनाए। मोहम्मद डे मनाउँदाखेरि उहाँहरू चाहिँ यो फिल्डभरि उहाँले गर्दा यहाँ पुरै फिल्डभरि चाहिँ फोहोरै फोहोर भएको थियो, पुरै कागजका टुक्रादेखि प्लास्टिक लिएर पुरै फिल्डभरि फोहोरै फोहोर भएको थियो। त्यस्तो चाहिँ फोहोर गर्नु कतिको जायज हो र त्यो सफाउने जिम्मा फेरि कसको हुन्छ?
हजुर, यो स्वाभाविक रूपमा अब ठुलो खेल मैदान भएको हुनाले नगर क्षेत्रभित्र यही मात्र खेल मैदान अलि ठुलो छ।
हजुर,
त्यसले गर्दाखेरि ठुल्ठुला सभा सम्मेलनहरू यस्ता अब मासमा हुने कार्यक्रमहरू चाहिँ यहाँ हुन्छन् नै।
हो,
त्यो गर्नुभन्दा पहिले त्यहाँ सम्बन्धित निकायबाट हामीलाई पत्र पनि आएको हो र अनुरोध पनि भएको हो र हामीले भनेका पनि हौँ, गर्नुहोस्, ठिक छ, तपाईँ हामी सबैको साझा सम्पत्ति हो, तपाईँले प्रयोग गर्न सक्नुपर्छ, झन् यस्तो पवित्र पावन अवसरमा तपाईँले गर्नुहोस्, तर त्यसलाई चाहिँ सफा चाहिँ गरिदिनुपर्छ है भनेर हामीले गरेका थियौँ।
हो, सबैको साझा हो।
सायद अहिले सफा भएको छ, अहिले सफा।
अहिले भइसकेको छ।